नबोल्ने पार्टीहरू, प्रजातान्त्रिक मोर्चाहरू चुप्पो लागेर बसेको छ।
हजुर, हो त, अहिले बोलेको पनि छैन।
किन भन्नुहोस् त? किन? यिनीहरू सरकारकोले पठाएको एजेन्टहरू।
हजुर, गुलामी भएर हामी बस्नु सक्दैनौँ।
एजेन्ट बोल्छ।
हजुर।
एजेन्टहरूको कतिवटा सरकारको विरुद्धमा बोल्यो भने अहिले यहाँ के के खुलासा हुन्छ।
हजुर।
अनित थापा हेर्नुहोस् त, अनित थापा नि बोनस भन्दा अगाडि के भन्यो अनित थापाले?
हजुर। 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 हजुर।
यसपालि चाहिँ फर्स्ट प्लसमा चाहिँ पक्का पनि 20% र रको 4%मा बोल्नुपर्छ, नभए पत्ती टिप्नु हुँदैन भनेको के होइन?
ठिकै हो, ठिकै हो।
हो कि होइन दाजु? अनित थापाले भनेको के होइन?
हजुर।
आज बोल्यो,
हजुर।
एक शब्द आज बोलेको छैन।
हजुर।
उसकै प्रधानहरू गएर त्यहाँ के गरिरहेको छ? मान्छे धम्काउने, लेडिजहरूलाई कुट्ने प्रथा नि पहिला त।
हजुर। उठ्ने। हजुर, हो नि।
तर तपाईँ र मेरो आमा बाजेले चाहिँ स्याहार्यो।
हजुर।
हेर, 12 वर्षदेखि श्रमिक भएर काम गर्यो, 60 वर्ष पुग्दासम्म छाती डढाएर, निदा डढाएर, खुन पसिना चुहाएर, हेर्नुहोस् है, भुँडीमा पेटमा नानी बोकेर चेपेर, सानो 1 वर्षको नानीलाई ढाडमा चेपेर यो भूमि बनाएको है, यो मलटे गाउँ बनाएको, चामुङ बनाएको है।
हजुर। हजुर, हो नि। हजुर। हजुर, हो नि, हो नि। बोकेर, ठिकै ठिकै हो। हजुर। हजुर। हजुर, ठिकै हो। हजुर, हो नि। हजुर, ठिकै हो।
7को साइरन कु लाग्दाखेरि रोटी घाँटीमा बोकेर चाहिँ गएर यो कमानहरू बनाएको।
कुदेर। हजुर।
साँचो सत्य भनेको यो सत्य होइन भन्नुहोस् त, सत्य होइन।
ठिकै हो, ठिकै हो, ठिकै एकदम।
तर आज यही जमिन चाहिँ फेरि सर्वे गरेर 5 डेसिमल दिएर हामीबाट लुट्दैछ।
अनि हजुर।
तपाईँ र हामी नजागेर को जाग्छ?
हजुर, ठिकै छ त।
नबोल्ने पार्टीहरू, प्रजातान्त्रिक मोर्चाहरू चुप्पो लागेर बसेको छ।
हजुर, हो त, अहिले बोलेको पनि छैन।
किन भन्नुहोस् त? किन? यिनीहरू सरकारकोले पठाएको एजेन्टहरू।
हजुर, गुलामी भएर हामी बस्नु सक्दैनौँ।
एजेन्ट बोल्छ।
हजुर।
एजेन्टहरूको कतिवटा सरकारको विरुद्धमा बोल्यो भने अहिले यहाँ के के खुलासा हुन्छ, कति करप्सनको फाइल खुलासा हुन्छ, कति कति यहाँ पहिला पहिलाको हत्याकाण्डहरूको कुरा खुलासा होला है, हो किन भन्नुहोस् त?
हजुर। हजुर, ठिकै हो। हजुर। हजुर, हो त, हो नि, हो नि।
यिनीहरू सरकारको गुलाम हो।
हजुर।
प्रजातान्त्रिक मोर्चा चाहिँ सरकारको गुलाम हो र त्यसरी नै तिनीहरूलाई राखेको पनि छ।
हजुर, हो नि। हजुर।
एक शब्द त बोल्दैन।
अब अहिलेसम्म बोलेको पनि छैन।
अनित थापा हेर्नुहोस् त, अनित थापा नि बोनस भन्दा अगाडि के भन्यो अनित थापाले?
हजुर। हजुर। हजुर।
यसपालि चाहिँ फर्स्ट प्लसमा चाहिँ पक्का पनि 20% र रको 4%मा बोल्नुपर्छ, नभए पत्ती टिप्नु हुँदैन भनेको के होइन?
ठिकै हो, ठिकै हो।
हो कि होइन दाजु? अनित थापाले भनेको के होइन?
हजुर।
आज बोल्यो,
हजुर।
एक शब्द आज बोलेको छैन।
हजुर।
उसकै प्रधानहरू गएर त्यहाँ के गरिरहेको छ? मान्छे धम्काउने, लेडिजहरूलाई कुट्ने प्रथा है, त्यस्तो प्रथा भइरहेको छ।
हजुर। कुट्ने। हजुर।
यो ठुलो षड्यन्त्र हामीमाथि।
हजुर।
अनि यस्तै प्रकारले हामी जागेनौँ, तपाईँ र हामी एक भएनौँ भने नि दाजु, कसम खाएर भन्छु कि म कसम खाएर भन्छु लु आज अन रेकर्ड भिडियोमा, हामीलाई नि यहाँबाट खेदेनछन्, थुक्का भन्नुहोस्, थुक्का भन्नुहोस्, हामीलाई यहाँबाट खेदेन रहेछ भने।
सही हो। हजुर, ठिकै हो, होइन ठिकै हो, हो नि, हो नि। 5 डिसेम्बरमा हामी कहाँ बस्नु हामी?
5 डिसेम्बर कसको जमिन हो? सरकारले रिफ्युजी दिएको नि। बारम्बार यिनीहरूले हामीलाई लान्छना लगाइरहन्छ नि त, घरि नेपालबाट पाएको अरे, घरि कहाँबाट। अनि हेर्नुहोस् भोलिको दिनमा चाहिँ के गर्नु?
हजुर,
भुटानको कथा भयो भने चाहिँ भुटानबाट पनि जब भुटानिजहरूबाट भुटानबाट नेपालीलाई खेद्यो नि, त्यति बेला चाहिँ अफिसर्सहरू ठुल्ठुलो ओहदामा हुनेहरू पनि भागेको छ, मेचीको बगर पुगेको छ।
हामी त कहाँ जानु अन्त?
पोस्ट र नि दाजु, अधिक पोस्ट र नि पैसाले चाहिँ बचाएन नि तिनीहरूलाई, मेचीको बगर पुग्नु पर्यो।
हजुर,
त्यही कारण मेरो यहाँबाट प्रजातान्त्रिक मोर्चालाई पनि सन्देश, तपाईँहरूले पनि यो जाति यो भूमि माटोको लागि चाहिँ बोल्नुपर्छ।
लास्टमा। हजुर। हजुर। हजुर, ठिकै हो, हो नि, हो नि।
सरकारको चाप्लुसी गरेर, सरकारको अगाडि लम्पसार परेर है, अब के केमा कस्तो कस्तो कुरामा साँठगाँठ राखेर जनताको पसिना खुन पसिनालाई निलामी गर्नु चाहिँ हुँदैन।
हजुर, हो नि, हो नि। हजुर।
17 त अन्त बिगारेको हो नि त हो, 17को आन्दोलन बेचेको होइन।
हजुर, हो, ठिकै हो।
कस्तो 105 दिन पो बन्द भएको त दाजु कमान त, आम्मामामा खेला चाहिँ हो दाजु, छिन्निनु आँटेको खसी हो नि हौ, छिन्नु नै आँटेको थिएन खसी, छिन्नु नै आँटेको थियो नि, प्लाट मिलाएर
हजुर। हजुर, हो त, ठिकै हो। हामीलाई
यहाँ अन्त एरेस्ट, दौड पकड हो, फोटो हेर्दै भिडियो हेर्दै एरेस्ट गरायो। अहिले सरकारको गुलाम जस्तो भएर काम गरिरहेको छ।
गरिरहेको छ, हो त, हो नि,
यसको विरुद्धमा यो जाति यो माटो बचाउनु चाहिँ तपाईँ र म चाहिँ अब उठ्नुपर्छ।
हो, ठिक।
अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अजय एडवर्ड्स यस्तो सिन्सियर लिडर हो।
हजुर।
आज अजय एडवर्ड्सलाई नि यति साह्रो प्रेसर दिइरहेको छ, पुलिस लगाइरहेको छ, खेदिरहेको छ।
हजुर। हजुर।
उसले बाँधो गरेको सिमेन्टमा, जेसिपीमा पनि उसलाई चारवटा जेसिपीलाई केस गर्यो, सिमेन्टमा बन्द गर्यो।
केस गर्यो। हजुर।
अब अरे उसले त श्रमदान गरेको हो नि त आफ्नो पैसाले।
हजुर।
यस्तो प्रथा आयो कि दाजु अचम्मै
हजुर।
हजुर हो।
लाग्छ नि।
हजुर।
अब तपाईँ र मैले त गाउँमा सेवा गर्नु पो नपाउने रहेछौँ नि हौ।
हो त ठिकै हो। हजुर।
हजुर हो।
सेवा गर्दाखेरि पुलिस आउनु थाल्यो भनेपछि कति अत्याचार होला लु।
अर्को। हजुर।